This is Romania. यहाँ स्यालेरी नराम्रो, स्यालेरी थोरै भयो भने अरू सबै राम्रै छ, होइन बेबी?
फ्रिडम छ।
टिआरसी कार्ड एक्सपायर भयो भने के हुन्छ अरे?
ब्याङ्क ब्लक हुन्छ।
तपाईँहरूको पनि टिआरसी कार्ड एक्सपायर भएको छ र तपाईँहरूको ब्याङ्क छ भने त्यो ब्याङ्कमा पैसा नहाल्नु होला है। अब जति बेला पनि त्यो ब्लक हुनसक्छ कि, त्यो अनब्लक गर्नलाई चाहिँ नयाँ टिआरसी कार्ड लिएर फेरि अपडेट गर्न जानुपर्छ अरे। हेलो गाइजहरू, welcome back to our YouTube channel. आज चाहिँ हामी सानो भ्लग जस्तो बनाएको। आज चाहिँ हामी सामीको तिहार कार्ड आएको 2 महिना भयो, अनि हामी चाहिँ तिहार कार्ड लिनु जान्ला। एन्ड then Tihar card लिन गएपछि हाम्रो सामीको ब्याङ्क ब्लक भएको छ, त्यहाँ चाहिँ हाम्रो पैसा अड्क्यो, नेपालमा पैसाहरू दिनुपर्ने छ। सो पहिला हामी तिहार कार्ड बनाउन जान्छौँ, लिन जान्छौँ। तिहार कार्ड लियो भने चाहिँ ब्याङ्क बनाउन जान्छौँ अनि पैसा निकालेर आउँछौँ। आजको प्लान त्यही हो, होइन बेबी? यसले गर्दा चाहिँ मैले छुट्टी पाएको आज। बस कुर्नुपर्छ आज। मेरो बस कार्ड पनि एक्सपायर भयो, मैले बस कार्ड पनि किन्नुपर्छ। ए बस कार्डहरू त लिनुपर्छ ल। पुलिसहरू चेकिङ पुलिस हान्न आयो सरी। यो बस कार्डहरू चेकिङ गर्ने मान्छेहरू हुन्छ, उनीहरूले चेक गर्यो भने फाइन तिर्नुपर्छ क्या। कोही मान्छे त फाइन नतिरेर कसरी गरेर हुन्छ है। फाइनली गाइजहरू बस कार्ड पनि लिएर आएँ। यो चाहिँ उस भयो, बिल भयो होइन?
बुझिन्न।
अब चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ वहाँनिर के अरे ग्रान्डी एरिना मल भन्ने ठाउँमा है। रोमानियामा फेरि यस्तो गर्मी बढेको नि गाइजहरू, के भन्नु यार, लास्टै गाह्रो छ। घाम यसरी लाख। अनि हाम्रो सामी चाहिँ गएर बस्न भ्याइसकेको।
यहाँ बरु बस्ने उस हुनुपर्ने के, यस्तो शीत छाता भएको, यस्तो तन्तलापुर घाम लाग्छ नि।
म सधैँ छिटो है। मैले चाहिँ स्यामीलाई छायाको काम गरिरहेको।
बेला कासा।
अब नेपालमा भएको भए त म झ्यालमा बस्छु नि, मलाई भमिट आउँछ, हावा हान्नुपर्छ भन्ने हुन्थ्यो होइन र। यहाँ त अब विदेशको ठाउँमा झ्याल पनि खोल्नै नमिल्ने झ्याल हुन्छ होइन र बेबी? त्यहाँदेखि बाहना नि हुन्न कि झ्यालमा बस्नु।
बहाना नि हुन कि झेलमा बस्नु।
जस मलाई भ्यू हेर्नु मन लाग्छ भनेर बसेको त।
भोमिट हान्छ, म त झ्यालमा बस्छु भन्नु फेरि।
नेपालमा त अलि लामो ट्राभल गर्ने भए चाहिँ मलाई त भमिट आउँछ, म त झ्यालमा बस्नु नि प्लिज भन्ने है।
फेरि भोमिटै गराउन कि त्यो झ्यालमा बस्ने मान्छे।
यहाँबाट ग्रान्डी मल पुग्नलाई हाम्रो घरबाट 3वटा बस फेर्नुपर्छ होइन।
एक घन्टा
हामी एउटा बस फेरेर अर्कोमा बस्यो, अब अझ एउटा बस फेर्नुपर्छ अनि हामी पुगिन्छ है त गाइजहरू। त्यही हो, त्यहाँ जाने। अहिले चाहिँ त्यहाँ एउटा इमिग्रेसन अहिले त्यहाँ छ, त्यहाँबाट हामी तिहार कार्ड लिन्छौँ। अनि आएको छ कि छैन, अब आएको होस् प्रभु, धेरै छुट्टी मात्रै तिहार कार्डको बहाना। फाइनल्ली लेक साइडनिर आएको छौँ गाइजहरू। ठ्याक्कै हेर्नु लेक साइड हो यो चाहिँ। मन्दिरमा चाहिँ अहिले जाने हो ल, माथिको मन्दिरमा। फाइनल्ली नेपाल आयो गाइजहरू है।
आजभोलि त यता
सो गाइजहरू हामी चाहिँ यहाँनिर सेकेन्ड बस पनि चेन्ज गरेर अब चाहिँ हामी थर्ड बसको लागि वेट गरेर छौँ होइन। यो साइडबाट आउँछ थर्ड बस चाहिँ। रोड चाहिँ यस्तो छ, रोड चाहिँ यस्तो खालको छ ल यहाँ। सो अब 2-4 मिनटमा अर्को बस आउँछ होला। कुन चाहिँ पार्क हो यार, पुरै जङ्गलै जङ्गल हेर्न यता। आमामामामामामामा, कहाँ जान्ला हो हामी? रोमानिया है गाइजहरू, रोमानियाको नेचर चाहिँ यही हो भनौँ न। सो यहाँ अब 102 वाला बस आउँछ, अनि त्यो बस आयो भने हामी जान्छौँ। हाम्रो सामी चाहिँ बसमा उता, म यता, के गर्ने, एउटै सिट पाइएन होइन बेबी। त्यो ठाउँमा पनि आइपुग्यो, के अरे त्यो लिने ठाउँमा पनि यहाँ फ्ल्यागहरू रहेछ। यहाँबाट कता जाने हो? अब इमिग्रेसन आइपुग्यो अलमोस्ट। यहाँ पनि ट्राफिक जाम छ त। आमामामामा, कसरी काट्ने बाटो हिँड्दै क्या हराके पराना यसरी बाटो काटिन्छ गाइजहरू। हामी सबैले यसरी नै काटेको नि त। सो अब इमिग्रेसनबाट चाहिँ अब हामीले तिहार ल्याउने, अनि एउटा आइएनजी ब्याङ्क नजिकैको कता छ त्यहाँ खोज्न गइन्छ, अनि त्यसपछि घर गइन्छ। सामी चाहिँ फुत्रुक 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 अगाडि हिँडिराख्नु भएको छ। सो तपाईँहरूले चाहिँ के भन्नु मन लाग्थ्यो भने जति पनि साथीहरूको तिहार कार्ड एक्सपायर हुँदैछ र नयाँ तिहार कार्ड आएको छैन नि, तपाईँहरूले चाहिँ कृपया गरेर हिँड्दै, तपाईँहरू चाहिँ कृपया गरेर ऊ नगरिदिनु होला, के अरे ब्याङ्कहरूमा पैसाहरू नराख्नु होला कि ब्लक हुने, ब्याङ्क ब्लक हुँदो रहेछ। खै मैले बुझेअनुसार है, फेरि जान्ने भए चाहिँ नभन्नु होला।
सो अब चाहिँ हामी छिरेको ल यहाँबाट भित्र, यहीँ हो इमिग्रेसन है।
14 लेमा।
ल यहीँ हो इमिग्रेसन है। सो हामी भित्र छिर्छौँ, यहीँभित्र हो यो सुपर मार्केटभित्रै इमिग्रेसन अफिस चाहिँ।
आन्द्राले कहाँ लाग्ला जस्तो गरेर त्यहाँ अफिस छ।
सो यसको भित्र चाहिँ यस्तो रहेछ।
यस्तो भुइँ भुइँमा देखान्छ इमिग्रेसन।
यहाँ चाहिँ मसाज गर्ने होला, यहाँ कति कोइन हाल्ने अनि यहाँ गएर नि मेसिनले मसाज गचक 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 मिनिन्छ। कति हतार परेको थियो अङ्कल आम्मा होइन बेबी?
इन्जोय नगरेर लिफ्टको हिँड्ने भए
लिफ्ट भनेको त कहाँ हिँड्नलाई बनाएको र कतरी भएको छ। अब चाहिँ हामी पुग्यो ल गाइज।
त्यो होइन, यता हो।
कहाँ हो? आमा अझ यी अर्को ठाउँतिर रे। यो हो क्या, त्यताको छैन।
यस्तो नहुनु बा, पहिले हिँड्थेँ के पछि।
जिस्काएको हो मैले यत्तिकै, कहाँ भनेको र।
यहाँ जिम छ नि।
अब चाहिँ भित्रै आइयो है। अब त फाइनल्ली आइएको छ। हामी चाहिँ यहाँ तिहार कार्ड ल्याउन आएको चाहिँ अहिले बन्द रहेछ। कतिमा स्टार्ट रे? अब 1 बजे खुल्ने रे, ब्रेकमा छ अरे उनीहरू। अब त्यही भएर अब तलतिर जानु पऱ्यो। 1 घन्टा 1.5 घन्टापछि आइज भने यसो अब घुमाउनु लगेर जाने भनेको। घुमाउनु चाहिँ कुन कुन देश लैजाने ल? कुन देश जान्छ घुम्न?
म पहिला जान्छु,
पहिला जाम उठा ब्याङ्क। अब हामी पहिला ब्याङ्क गएर आउनु पऱ्यो क्या, ब्याङ्क नजिकै रहेछ।
पैसा निकाल्नु पर्यो नि।
हामी चाहिँ ब्याङ्क चाहिँ उ त्यहाँ अगाडि छ, एकैछिन अगाडि सेल्फ ब्याङ्क, त्योमा गएर एकचोटि बुझ्छौँ खास कुरा के हो भनेर, हाम्रो ब्याङ्क ब्लक भएको कि किन हो कारण भनेर बुझ्छौँ है। ल ठ्याक्कै लाइट पनि बल्यो, अब हामी रोड पनि काट्छौँ होइन, तर यता जानुपर्ने हामी त मामफुली।
कता यता?
यो चाहिँ यताको भ्यू होला, हल्का वाइड एङ्गलमा खिचेर देखाइदिएको तपाईँहरूले। हामी त्यहाँबाट उता कट्छौँ अनि त्यसपछि यता जान्छौँ हामी है ब्याङ्कको लागि, किनभने अब त्यहाँ कुर्नुभन्दा त त्यहाँ हामीले के त्यहाँ अब 1.5 घन्टा कुर्नुभन्दा त यहीँ नजिकै ब्याङ्क रहेछ, त्यहीँ गएर बुझौँ न भन्ने भयो क्या हामीलाई। सो चाहिँ त्यो मेन्टालिटीले चाहिँ म जानु थालेको अहिले चाहिँ। स्यामीलाई पनि एकदम बिरामी छ आज होइन बेबी, त्यही पनि म हिँडालिरहेको छु। स्यामीको ब्याग चाहिँ मैले बोकिदिइरहेको छु। अब यस्तै होइन, केयर त गर्नु पऱ्यो नि त होइन र, होइन बेबी?
हो नि।
एउटा ब्याग बोक्दैमा यसलाई हल्का भने हल्का हुन्छ भने किन नबोक्नु होइन?
यता यो।
यता हो।
Yes baby, I love you.
This is Romania. यहाँ स्यालेरी नराम्रो, स्यालेरी थोरै भयो भने अरू सबै राम्रै छ होइन बेबी?
फ्रिडम छ।
एक दुईजना मान्छेहरू चाहिँ रोमानिया नराम्रो यहाँ त्यहाँ भनेर थियो होइन। रोमानिया ठिकै छ, तर नेचरहरू राम्रै छ, फ्रिडमहरू छ, स्यालेरी अलिक छैन भन्ने कुरा हो। अनि फेरि मेन प्रब्लम भनेको के भन्दाखेरि रोमानियामा यस्तो छ नि त, अब नेपालबाट आएको दुई चारजना दाइहरू चाहिँ कृषिमा आएर ए रोमानिया यस्तो ठाउँमा लिएर फसाइदियो यताउता भन्छ नि होइन। हो कृषि भनेको खेतबारीमा गर्ने कुरा हो नि त, कहाँ सहरको बिचमा त कहाँ हुन्छ त नि। अनि काठमाडौँको बिचमा अनि खेती हुन्छ कि अनि कहाँ कहाँ बाहिर हुन्छ त नि त्यो। अनि त्यो भनेको सहरभन्दा बाहिरै हुने कुरा हो। त्यो त पहिले आउनेहरूलाई आफैले मेन्टालिटीमै है म त सहरमा परिनँ, धेरै टाढा पर्छ भनेर मेन्टालिटीमा त्यो राखेर आउनु पर्दैन होइन र, फसायो भन्ने हो।
खेती पाती
अनि है तेरिका। सो यहाँनिर चाहिँ रुख रोप्ने कार्यक्रम भइरहेको रहेछ। यो सानो यहाँ देख्यो नि यो रुख, सानो रुख, यो सक्यो रुख रोपिरहेको क्या यिनीहरूले। अनि ऊ त्यो ट्रकमा नि सुताएर रुख ल्याइरह नि यिनीहरू त यस्तो रुखको लागि यस्तो माया गर्छ कि रुखहरू यस्तो मन पराउँछ।
त्यस्तो
हेर्न यसरी खनेर बिच बिचमा सर रुख रोप्छन् क्या।
तर हेर्छ यो गमलालाई उचाल्न सक्छ
बाहुबली गमला बाहुबलीले उचाल्न सक्छ होला।
यस्तो होला। बोलाउने कि त्यो हिरोलाई उचाल्न।
फाइनल्ली गाइजहरू ब्याङ्कमा चाहिँ कुरा गरेर एक चान्स दिएर चाहिँ हामीले भएको चाहिँ सबै पैसा निकालेर आयो। ऊ टिआर कार्ड बनेको छ कि छैन फिक्सै छैन नि त। निकालेर पैसा चाहिँ यहाँ भयो, अघिभन्दा चाहिँ डेन्जर गरौँ हो कति रहेछ र अहिले गएर हेर्नु पर्ला पैसा।
पैसा टन्नै छ नि साला।
एन्ड अब चाहिँ 1 पनि बज्नु थाल्यो। एन्ड अब चाहिँ हामी टिआर कार्ड लिन्छ होला सामीको। अब 1.5 घन्टा के गर्नु र टाइम वेस्ट गर्नु भन्दा भनेर यता खास होइन, यता पनि भयो। अब अपडेट गर्नुपर्छ, बल्ल ब्याङ्क खुल्छ।
त्यही हो,
तर टिआर कार्ड अझै आएको छ कि छैन फिक्सै छैन कि, त्यो भएर बरु कुरु भनेर गएको खास।
वान चान्स दिएको बेलामा निकाल्ने भनेर हामी नि पैसा निकाले। हेर भगवान्, यो बोल्न नपरोस्।
यसलाई फेरि फोनमा बोलेर भेरिफिकेसन दिनुपर्ने रहेछ नि त, जो उसैले यसले त अनि के भन्छ भन्छ यार, बोल्नै आउन्न यसलाई।
उता बोल्न त बोलेको अब च्याट्टै डराइरहने, कति धेरै मान्छे हेरेर बसेको थियो अझै।
गाह्रो।
बोल्न त बोलिदियो, अब बोलेर त भयो नि।
ल ल अब चाहिँ हामी रोड क्रस गर्छौँ र लाइट साइट छैन होइन।
बात गर्दा यताबाट जानु सजिलो हुन्छ होला।
यसो घुम्दै फेरि रुम जतार भने जस्तो फेरि यता यता गरेर फाइनल्ली 1 बज्यो। 1 बजी आइज भन्थ्यो नि त, 1 बज्न लाग्यो लगभग। अब चाहिँ हामी जान्ला। 1-2 महिना भइसक्दा पनि यहाँ चाहिँ टिआर कार्ड नबनाएको रहेछ, अझै प्रोसेसिङमा छ अरे। सो हामी चाहिँ अर्कोचोटि आउनुपर्ने भयो। अब चाहिँ हामी गइन्छ। सो पैसा चाहिँ निकालेर झन् ठिक रहेछ भनौँ न होइन। कति टाइम लाग्यो यो बुक यसमा कार्ड बन्नलाई यार। सो अब चाहिँ हाम्रो डाइरेक्ट घर गइन्छ। हामी सामानहरू केही किन्नु छ कि हेर्छौँ, अनि घर जान्छौँ यार। जाऊँ त एल्ट्रेक्स सिरम त एकचोटि।
मनमा थाहा हुन्छ नि आफूलाई चाहिँ।
सो हामी चाहिँ उता एउटा आइरन किन्नु छ एउटा, त्यो आइरन हेर्छौँ ल, यदि पायो भने त होइन।
यता त
रोमानियाको एउटा सपमा चाहिँ एउटा इन्डियन हिरोको चाहिँ पिक्चर देखेँ क्या, कार्तिक आर्यनको। हेर्न तपाईँहरूले चिन्छ कि चिन्दैन कार्तिक आर्यनलाई? मलाई चाहिँ मनपर्ने एक्टर हो। अति मिठो एक्टिङ गर्छ नि कार्तिक आर्यनले। अहिले नयाँ फिल्म आउँदैछ के चक्कन कि के भन्ने, डेन्जर बडी ट्रान्सफर्मेसन गरे।
300।
ल हाम्रो स्यामीले चाहिँ किनेको छ
यस्तो हुन्छ। तैँले किनेको बाई the way, तैँले किनिदिएको
एउटा मिक्सचर र ऊ होइन आइरन होइन।
गिफ्ट किनिदिएको। Thank you so much my happy.
यहाँ भयो प्रडक्ट चाहिँ। अब घर गएर अनबक्स हान्नुपर्छ रे क्या आज।
Oh my god, I am so happy, but के हो?
ल ओके।
Welcome. म मेरो
सो गाइजहरू हामी चाहिँ यहाँनिर टिआर कार्ड बनाउन आएको, यहाँनिर सपिङ गरेर पनि निक्ल्यो हल्का, दुइटा मात्र हो, पैसा मात्रै धेरै पऱ्यो।
यत्रो सामान किने, पैसा धेरै पऱ्यो नि।
सो चाहिँ हामी यहाँबाट फर्किन लाग्यो, भोक लाग्यो, अब केही चिसो चिसो खान्छौँ अनि जान्छौँ ल। के मिठो हुन्छ होला यो?
यो त
कप छ नि कप।
अमिलो हुन्छ यो त।
अति ल्याङ्ल्याङ गर्नु लागिसक्यो नि।
Fiți drăguț, aveți să ne schimbați nouă 50 de lei? E care, mă?
स्यामीले चाहिँ आइसक्रिम खाइरह, म चाहिँ बबल टी खाइरहेको छु। बबल टी चाहिँ मैले सकिसकेँ अनि हामी फर्किन्छौँ। अब चेन्ज हानिदिउँ न सबै
ला खा, धेरै चक्लेट गुलियो। अँ यो त खाएछ सबै सक्नुहुन्छ।
फाइनल्ली अब चाहिँ हामी ओभर आयो। ओभरबाट चाहिँ एउटा गाडी चेन्ज गरेर हामी घर पुग्छौँ। भ्लग त मेसी नै हुन्छ हाम्रो त है बेबी। सो यहाँबाट चाहिँ अब हामीलाई 20 मिनट जस्तो लाग्छ होला भनौँ न। आजको दिन पनि बित्यो। अहिले त कस्तो थकाइ लाग्यो बेबी। सो हाम्रो त्यो गाडी स्टेसनमा नि हामी आइयो, ठ्याक्क गाडी पनि आएको हुने रे क्या बेबी। यता यता के भन्दै,
पेट दुख्यो यार, कार्ड नबनेर त्यही रिस उठिरह।
यसको फेरि पेट दुखेछ अरे, यसको फेरि कार्ड बने होइन। सो यति नै थियो आजको भ्लग होइन। हामी भोलि फेरि पनि भेट्दै गरौँ ल।
पैसा खर्च गऱ्यौँ ब्याङ्कबाट झिक्नकै लागि, खर्च गर्नकै लागि झिक्दै यति तन्स्याएको, झिकिसक्यौँ, खर्च पनि गऱ्यौँ, तर कार्डै आएन।
ए अब 200 रुपियाँ खर्च गरेर खर्च गऱ्यौँ भन्छ यार।
त्यहीले गरेको होस्, मैले त होइन बिचरा, तेरो पैसा सकियो।
बस कुर्मीको यत्रो लाइन हुन्छ हेर्ने, एउटा बस छ मामफुली मान्छेहरू यति धेरै खाने ठाउँमा के भन्नु अब। ए यति गाह्रो छ। यता हेर् बेबी।
आयो, यो हाम्रो हो।
हो तर कोही पनि चढेन त्यहाँ।
हो, चढेन नि त्यत्रो
आजको भ्लग चाहिँ यस्तै यस्तै भयो होइन। मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन baby?
अच्छा, like share subscribe गरिदिनु होला, हामीलाई माया गरिदिनु होला।
Okay,
Love you one.
thank you so much for watching.
Thank you so much for watching our videos. Then do like and subscribe. के हो हाले यार यस्तो त।